यो निउरो पाइन्छ यहाँ, अर्ग्यानिक हुन्छ यो जंगलमा पाइने निउरो। यसरी यता यसरी टिप्नुपर्छ। एकदमै यसमा भिटामिन्सहरू, प्रोटिनहरू प्रशस्त मात्रामा पाइन्छ। यस्तो एकदमै घारी भित्रभित्र हुन्छ यो। यस्तोहरू टिप्नुपर्ने हुन्छ।
जन्तुहरू
साथै पन्छीहरू पनि यहाँ पाइन्छ। विभिन्न पन्छीहरूले यो जंगललाई एकदमै रमाइलो वातावरण बनाउँदछ। भित्रभित्र खोज्नुपर्ने हुन्छ एकदमै।
Hello guys, welcome to back A to Z entertainment YouTube च्यानलमा स्वागत छ। मेरो युट्युब च्यानलमा आज फेरि मेरो नयाँ भिडियो आएको छ महाभारत लेक।
सो गाइज, भयानक अवश्य नै तपाईँलाई मन पर्नेछ र तपाईँ पनि जङ्गल जाँदै हुनुहुन्छ भने आज जे हुनु नपर्ने त्यो कुरा भएको छ।
भिडियो पुरा हेर्नुहोला जंगलभित्र घुम्ने क्रममा, र तपाईँ पनि जंगल खोज्दै गर्दा कृपया साथीहरूले मात्रै जानु होला, एक्लै नजानु होला।
ओके, भिडियो पुरा हेर्नु होला।
खै आज के हुने हो? आउन त आयो जंगलमा, तर भित्र कता कता डर जस्तो लागिरहेछ आज।
भयानक घनघोर जंगलभित्र आइपुगे। यहाँ यो निउरो पाइन्छ। यहाँ निउरो जुन एकदमै शुद्ध अर्ग्यानिक हुन्छ यो जंगलमा पाइने निउरो, खानामा स्वादिलो। यसरी खोज्नुपर्छ। यसरी यता यसरी टिप्नुपर्छ। यो स्वादिलो अर्ग्यानिक हुने जंगलमा कुनै प्रकारको यसमा विषादीहरू हुँदैन। खानामा स्वादिलोको साथसाथै पोषिलो पनि हो यो। एकदमै यसमा भिटामिन्सहरू, प्रोटिनहरू प्रशस्त मात्रामा पाइन्छ। अलि पलाएको रहन्छ, बेला भएको छैन रहेछ। अलि बेला भएको छैन, बेला भएको अलि ठुल्ठुलो हुन्थ्यो। यस्तो एकदमै घारी भित्रभित्र हुन्छ यो। यस्तोहरू टिप्नुपर्ने हुन्छ। यो भयानक घनघोर जंगलभित्र खोलाको छेउछाउतिर हुने गर्छ। यहाँ जङ्गली जन्तुहरू पनि आउने गर्दछ। हेर्नुहोस् यसरी हेर्नुहोस्।
कुनै ठाउँमा मजाले यसरी पलाएको छ। यहाँ चित्ता, घोरल, हरिण, जरायो पाउँदछ यो जंगलमा। यो महाभारत लेक र विभिन्न जन्तुहरू साथै पन्छीहरू पनि यहाँ पाइन्छ। विभिन्न पन्छीहरूले यो जंगललाई एकदमै रमाइलो वातावरण बनाउँदछ। आफ्नै भाकामा चिरबिर आवाजले जंगलमा एकदम रमणीय हुन्छ। विशेष गरी यो वैशाख जेठतिर खडेरीको बेलामा र गर्मीले एकदमै उकुस महकुस भएको अवस्थामा यतातिर हामी घुम्न आउँदाखेरि एकदमै शीतल हुने अनि आनन्द हुने गर्दछ।
नुहाउँदै।
पनि राम्रोसँग पलाएको रहन्छ। यसरी भित्रभित्र खोज्नुपर्ने हुन्छ एकदमै। लामो लामो मात्रै टिप्नु भयो तपाईँले? लामो लामो मात्रै टिप्नु भयो? होइन, यो के को आवाज? के अचम्म लाग्दो आवाज छ नि, के को होला यो? साथीमा अलि टाढा टाढा छ, साथीको म अलि टाढा छु, खै होइन, यो त पहिलाचोटि सुन्दैछु यस्तो आवाज, के होला यो? यहाँबाट म कतै जानु पर्ला जस्तो छ है। यो त पहिलाचोटि सुन्दैछु मैले यस्तो आवाज। ओहो, के होला यो? फेरि यो के त? यो अनि के त देखेको थिएँ त? ओहो, आमै, के हो त? लौ न, लौ न नि, लौ न नि, के हो यो? आमै, भागौँ न, भागौँ। हो, कता कता साथीहरू कता हो? भगाउन। लौ न नि, यो के हो होला? आमै, के त मैले पहिलोचोटि हेर्दैछु। यो के हो? लौ न, लौ न, लौ न, खोइ कता कता गयो मेरो साथीहरू, कता गयो? लौ न नि। आमै, लौ न, लौ न, लौ न, खोइ खोइ खोइ, कहाँ जानुभयो तपाईँहरू? खोइ, ए बचाऊ बचाऊ बचाऊ। आमामा, म आमै कत्रो त यो यसको मुख, आमै यो यस्तो जन्तु मैले कहिले देखेको छैन है, पहिलाचोटि देख्दैछु यस्तो यो घनघोर जङ्गलमा। आमै के आएको जस्तो छ। खै मेरो आँखामा त्यस्तो हो कि के के त्यो देखिरहेको छ मलाई, के के उडिरहेको जस्तो देखिन्छ। होइन होइन, मेरो आँखाको धोका हो कि के आएको हो? ओ त्यो पर देखिरहेको छ कोही आफ्नै साथी हो कि को हो? आज मेरो साँच्चीकै मेरो दशा बिग्रेकै जस्तो छ। आमै लौ न नि, यो के भएको? मलाई रिङ्गटा लाग्यो कि के हो यो? साथीहरू खोइ कता कता फेरि कतै देखिनन् साथीहरू। अब चाहिँ फर्किनु पर्ला। यो के हो यो? ल धन्य, यो त ठुटो पो रहेछ। म यसलाई देखेर पनि डराइरहेको थिएँ त, यो त ठुटो रहेछ। ओह यता होइन, यता के भाग्यो जस्तो लागेको थियो। त्यो पर के होइन, खै खै के आवाज के हो यो? यो आवाज के हो यो? के आमै, ए ल धन्य बच्यो पनि रुख रहेछ। होइन म आज डराएर यस्तो भएको कि पर को त? यो त साथी नै जस्तो छ। खोइ साथी हो कि के हो के हो खोइ? होइन यो त हल्लिरहेछ रुख, साथी नै जस्तो छ। अब चाहिँ भएन, म साथी भाउतिर जानु पर्ला, अब त्यतै जानु पर्ला। गाइज तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो प्लिज, यो एकदम डरलाग्दो जङ्गलको भिडियो बनाइरहेको छु म, एकदमै डराउँदै डराउँदै। प्लिज एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु, साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। गाइज आज म एकदमै डरलाग्दो यो जङ्गलमा घुम्दै घुम्दै भिडियो बनाउँदै अवस्थामा एकदम डर लागिसक्यो म त। अब म उता निस्किँदैछु। लो गाइज अब म चाहिँ यहाँ आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु, म यहाँबाट निस्केर जानेछु। अर्को यो के हो, के हो? आमै आवाज त माथि पनि आइरहेछ। अब अर्को भिडियोमा अवश्य नै भेट्नेछौँ गाइज। अब म चाहिँ सक्दिनँ अब आजको यो जङ्गलमा घुम्नलाई, अब म फर्किन्छु। फेरि पनि यहाँहरूलाई मैले देखाउन प्रयास गरिरहेको छु के के रहेछ भनेर। हस् त गाइज, मलाई बिदा दिनु होला है। अब म चाहिँ के बोल्न नसक्ने अवस्था भइसक्यो guys. Okay bye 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 guys, bye.